यति बेला तपाईँले देखिराख्नु भएको छ, म ट्यु क्रिकेट ग्राउन्डमा रहेको छु। यहाँ ब्याकग्राउन्डमा धमाधम काम चलिरहेको छ।
हाम्रो वेस्ट साइडमा चाहिँ अहिले तपाईँले चाहिँ रोलरले पेलिरहेको देख्न सक्नुहुन्छ।
हो,
त्यो पेलेको ठाउँ भनेको त्यो माथि अब बिम राखेर चाहिँ हामी सिधै अब त्यहाँ चाहिँ प्याराफिट कुर्ची राख्ने प्याराफिट भनेको तपाईँको भर्याङको राइजर र ट्रे टेक्ने भागहरू भए जस्तै कुर्ची राख्ने ठाउँको लागि हामी स्ल्याब कास्टिङ गर्छौँ।
कुर्ची राख्ने। ए दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँले देखिराख्नु भएको छ, म ट्यु क्रिकेट ग्राउन्डमा रहेको छु। यहाँ ब्याकग्राउन्डमा धमाधम काम चलिरहेको छ, द्रुत गतिमा काम चलिरहेको छ भने ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुनेछ अबको केही दिनपछि नै यहाँ क्रिकेट खेल्नको लागि, क्रिकेट हेर्नेहरूको लागि आफ्नो प्याराफिटमा बसेर हेर्न पाउनुहुनेछ। आज हामी यहाँको रिपोर्टिङमा आएका छौँ। यहाँ के के हुनेछ, के के देख्नेछौँ, हरेक कुराहरू तपाईँलाई देखाउँदै जानेछौँ। तपाईँले जसरी देखिराख्नु भएको छ, यो यतापट्टिको प्याराफिट बन्दैछ। यदि ट्युमा नआएको होइन होला, तपाईँले यो जुन बिचको यो सेन्टरको एउटा घर रहेको छ, यसभन्दा यतापट्टि एउटा प्याराफिट बन्दैछ भने यहाँ सयौँजना कामदारहरूले काम गरिराख्नु भएको छ। अनवरत रूपमा झन्डै 250जना जति कामदार रहेका छन् भन्ने जानकारी दिनुभएको छ यहाँका प्रोजेक्ट म्यानेजरले। उहाँसँग पनि गरिएको कुराकानी हामी राख्ने नै छौँ। अब हामी अगाडितर्फ लाग्छौँ। यहाँको वस्तुस्थिति के छ, कसरी काम भइरहेको छ, के के छ भन्ने कुराहरू, जसरी यहाँ चाहिँ अहिले टिप्परहरू, त्यसै गरी यो मिक्सरहरू सबै चलिरहेका छन् अनवरत रूपमा। झन्डै यो 3 सिफ्टमा काम चलाइरहेको छौँ भनेर उहाँले भन्नुभएको थियो भने यो बाटोमा अहिले यहाँ मान्छे पछाडि मान्छे बस्ने राखिएको छ, यहाँ गिटी बालुवाहरू राखिएको छ भने यहाँ इँटाहरूदेखि लिएर हरेक कुराहरू राखिएको छ। अलिकति हिजो अस्तिको पानीले यहाँ डिस्टर्ब गरेको रहेछ उहाँहरूले भनिराख्नु भएको थियो। अझै पानी पर्छ कि भन्ने सम्भावना पनि रहेको छ, त्यसले चाहिँ अझै अप्ठ्यारो गर्छ कि भन्ने। अब तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ लगभग यो काम चाहिँ एक लेभलको सकिसकेको छ। एक लेभलको काम चाहिँ सकिसक्दाखेरि चाहिँ तपाईँले जहाँ यहाँ इँटाहरू यहाँ लगाइएको देखिराख्नु भएको छ, इँटाहरू चलिरहेको छ, तपाईँले देखाइदिनु होला यतापट्टि यो इँटाहरूको काम चलिरहेको छ। अब यसमाथि चाहिँ उता ब्याक लोडर, त्यो चाहिँ ब्याक लोडरले जसरी दबाउने काम भइराखेको छ भने त्यसभन्दा माथि चाहिँ अब कुर्चीहरू रहन्छन्, कुर्चीहरू राखिन्छ। ओहो, धुलो उडेको छ, एकदमै हावा चलेको छ, हावाहुरी चल्दैछ र यहाँको प्रगति विवरण हामी तपाईँलाई देखाउँदै जाने पनि छौँ। यहाँ स्काभेटर, डोजरहरूले, टिप्परहरूले अनवरत रूपमा काम गरिराख्नु भएको छ। सयौँजनाहरू चाहिँ यहाँ कामदार खटाइएका छन्। यो दृश्य तपाईँले कहाँबाट हेरिराख्नु भएको छ? यो हेर्दा तपाईँको मनमा के लाग्छ? यहाँ राति काम गर्नको लागि पनि लाइट फिट गरेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यो सेतोहरू चाहिँ लाइटहरू रहेका छन्। यहाँ यो प्याराफिटको लागि चाहिँ भित्रबाट जान मिल्ने सम्भवतः यो चाहिँ इँटाहरूले बनाइराख्नु भएको छ। यो पनि धमाधम काम चलिरहेको छ। यो भिडियो तपाईँले कहाँबाट हेरिराख्नु भएको छ? यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ? झन्डै एक महिनाको अन्तरालमा यो परियोजना सम्पन्न गर्ने ठेक्का रहेको छ। यो परियोजना जसरी एक महिनामा सम्पन्न गर्ने भन्नुभएको छ, यस्ता परियोजनाहरू अन्य देशका अन्य क्षेत्रहरूमा किन बन्दैनन्? यसरी सम्पन्न किन हुँदैन? एउटा ठेक्का लगायो, ठेक्का लगाएको 10 वर्षसम्म पनि त्यो ठेक्का, त्यो काम ले पूर्णता पाउँदैन। तर यस्तो पनि गर्न सकिने रहेछ भनेर एउटा यसले उदाहरण पनि दिएको छ। र क्रिकेट प्रेमीहरू जसले पनि क्रिकेटलाई माया गर्नुहुन्छ र नेपाल क्रिकेटको भविष्य राम्रो भएको देख्न चाहनुहुन्छ, उहाँहरू चाहिँ निकै हौसिएका छन्। इभन म पनि खुसी छु। र यो परियोजना बनिसकेपछि, यहाँ ट्युब ग्राउन्ड बनिसकेपछि रातिमा पनि खेल हेर्न पाइनेछ। हामीले रातको समयमा आएर पनि खेलको मजा लिन सक्नेछौँ। पहिला चाहिँ दिनमा मात्रै आएर खेल्नुपर्ने, हेर्नुपर्ने बाध्यता रहेको थियो र कैयौँ मान्छेहरू यो रुखहरूमा बसेर पनि हेर्थे, यो रुखहरूमा बसेर हेर्थे होइन। अहिले चाहिँ अब यो प्याराफिट बनिसकेपछि 15,000 दर्शकहरू अट्ने क्षमताको प्याराफिट बनिसकेपछि यसको पनि बाध्यता अन्त्य हुनेछ। र परियोजना कसरी बन्दैछ, कति दिनपछि सम्पन्न हुनेछ, हरेक कुराहरू यहाँका प्रोजेक्ट म्यानेजरसँग हामीले गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी ट्यु ग्राउन्डमा आइपुगेका छौँ। ट्यु ग्राउन्डमा धमाधम काम चलिरहेको छ। सम्भवतः नेपालमा यसरी काम भएको हामीले पहिला देखेको छैनौँ। कसरी भइरहेछ, कहाँसम्म पुग्यो, धेरै मान्छेहरूले भिडियो त हेरिराख्नु भएको छ। आजको दिनसम्म आइपुग्दा प्रगति विवरण के छ, कसरी काम भइरहेछ?
तपाईँको नेपालमै पहिलो भनेको हिसाबले त मोटामोटी तपाईँको प्याराफिट सम्बन्धी काम यति छोटो समयमा यति एमाउन्टको खुलेको त पहिलो नै हो।
हजुर,
र हामीले हाम्रै कम्पनीको हकमा पनि यति छोटो समयको यत्रो काम यो पनि हामीलाई पनि पहिलो हो। र कामको प्रोग्रेसको कुरा गर्दाखेरि तपाईँको अहिले प्रोग्रेस चाहिँ हामीले बाहिरबाट ल्याउने एउटा चेयरभन्दा बाहेकका कुरालाई गर्ने हो भने हामी 60%को पेरिफेरी पुगेका छौँ। किनकि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो वेस्ट साइडमा चाहिँ अहिले तपाईँले चाहिँ रोलरले पेलिरहेको देख्न सक्नुहुन्छ।
ओके, हो,
त्यो पेलेको ठाउँ भनेको त्यो माथि अब बिम राखेर चाहिँ हामी सिधै अब त्यहाँ चाहिँ प्याराफिट कुर्ची राख्ने प्याराफिट भनेको तपाईँको भर्याङको राइजर र ट्रे टेक्ने भागहरू भए जस्तै कुर्ची राख्ने ठाउँको लागि हामी स्ल्याब कास्टिङ गर्छौँ भने त्योभन्दा माथिल्लो स्टेप एउटा खनिरहेको ठाउँमा चाहिँ अब दुई लाइन कोलमहरू उठाउन बाँकी छ, त्यो उठाएर त्यो प्याराफिट कम्प्लिट गर्छौँ भने पाइलिङ सम्बन्धी काम हामीले मोटामोटी माथिबाटको आज सकेका छौँ भने अब यो मिरर पाइल भन्ने चाहिँ यो जुन भ्यू टावरमा तपाईँ उभिनु भएको छ त्यसको साइडमा छ।
कुर्ची राख्ने, ए ओके,
त्यसको साइडको चाहिँ हिजो छाडी अस्ति मात्रै हामीबाट डिजाइन आइपुगेको भएर त्यसको काम चाहिँ अब हामी पर्सिबाट सुरु गर्छौँ, किनकि त्यसको चाहिँ डिजाइनै आउन टाइम लागेको थियो र पर्सिबाट हामी सुरु गर्छौँ भने इस्ट ब्लकपट्टिको साइडमा हेर्ने हो भने तपाईँहरूले देख्नुहुन्छ त्यहाँ अहिले हामीले बिमको लागि डन्डीका कामहरू गरिरहेका छौँ। यो काम चाहिँ झन्डै आजभन्दा 3 दिन अगाडिको सेड्युलमा थियो हाम्रो। 3 दिन पछाडि चाहिँ तपाईँको पानीको कारणले हामी रोकियौँ, किनकि यो ट्युबको माटोमा पानी परिसकेपछि यहाँ हिँड्न सम्भव चाहिँ हिलाम्मे नहुने र हिँड्न सम्भव नहुने, तीमाथि अस्ति परेको पानीको असर आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, गाडीहरू फसिरहेका।
हिलामे हुने रहेछ, अहिले पनि त्यो देख्न सकिन्छ। हो,
त्यो भएर चाहिँ त्यो 3 दिन अगाडिको काम गर्दैछौँ। अहिले चाहिँ यो पानीको कारणले चाहिँ लगभग 3 दिनलाई चाहिँ हामीलाई पछाडि धकेलेको छ।
हजुर। जस्तो यो परियोजना जसरी अगाडि बढेको छ द्रुत गतिमा, कतिपयले भनिरहेका छन् नेपालमै चाइनाको स्तरले, चाइनाको हिसाबले काम भइरहेको छ भनेर पनि संज्ञा दिएका छन्। तपाईँहरूसँग विभिन्न मिडियाका साथीहरू आएर अपडेट लिइराख्नुहुन्छ बिचबिचमा। यहाँ आइपुग्दाखेरि चाहिँ जस्तो तपाईँले भन्नुभयो पानीको कुरा, हिजो मात्रै नेपालको 2082को नयाँ वर्ष सुरुवात भयो, यस्ता कुराहरूले चाहिँ यो परियोजनामा कतिको असर गरेको छ, के छ, समयभन्दा अलिकति पछाडि धकेल्न सक्छ कि भन्ने?
यस्तो छ, तपाईँको अभियसली नै एउटा टार्गेट बनाएर हिँडिसकेपछि तपाईँ बाटामा बास बस्नु पर्यो भने ठाउँमा पुग्नुहुन्न।
ओके,
त्यस्तै तपाईँको हामीले कार्य सुरु गरिसकेपछि आएको हाम्रो होली पर्व, त्यसपछि आएपछि तपाईँको चैते दसैँ, रामनवमी पर्व र 3 दिन अस्ति परेको पानी र हिजोको मात्रै नयाँ वर्ष।
हो, नयाँ वर्ष
हामी नेपाली हौँ, नेपालमा मानिने चाडपर्वहरू नमान भनेर हामीले कसैका नैसर्गिक अधिकारलाई हनन गर्न मिल्दैन, त्यो मान्न दिनुपर्छ।
मिल्दैन, हो,
भनेपछि हामीले विदेशी कामदार ल्याएर यहाँ प्रयोग गरेका छैनौँ, नेपाली कामदारलाई प्रयोग गरेका छौँ भने नेपाली कामदारले नेपाली फेस्टिभल मान्न पाउने उसको नैसर्गिक अधिकार हो, त्यो अधिकार हनन गरेर हामीले काम गर्न मिल्दैन।
अधिकार हो।
भनेपछि तपाईँको फागु पूर्णिमा, रामनवमी, हिजोको नयाँ वर्ष, 3 दिनको पानी गर्दाखेरि हामी 1 विक हामी लेट भएका छौँ अहिले, त्यो वास्तविक हो।
जस्तो अब तपाईँले हामीसँग यसरी जानकारी गराइराख्दाखेरि यहाँ इँटाका कामहरू जो चाहिँ यो इँटा नयाँ ब्लकहरू उठाउँदैछन्, तल ग्राउन्ड लेभलबाटै उठिरहेछ, यसमा चाहिँ प्याराफिट राखिने हो कि अथवा के हो यो चाहिँ?
यो अहिले तपाईँले जसरी यो इँटाहरू उठेको देख्नु भएको छ भने त्यसको साथसाथै उतापट्टि चाहिँ माटो पुरेर तपाईँले रोलर चलिरहेको देख्नु भएको छ।
ओ रोलिङ भइरहेको पनि देखिरहेछौँ।
यो इँटा उठेको एरियाहरू सेम स्टाइलले यहाँसम्म आइपुग्छ र त्यो माथि चाहिँ तपाईँको राइजर र ट्रेड सहितका स्ल्याब कास्टिङ गरेर त्यो ट्रेडमाथि चाहिँ कुर्ची राख्ने काम हुन्छ।
ओके, जस्तो अहिले तपाईँले भन्नुभयो यहाँ बाहिरबाट काम गर्ने मान्छेहरू आएका छैनन्, सबै नेपालीहरू हुन् भनेर। नेपालीहरू अहिले काम कतिको सङ्ख्यामा कति परिचालन गर्नुभएको छ कामदारहरू चाहिँ?
हामीले चाहिँ सुरुदेखि नै लगभग स्टार्ट गरेको माटो सम्बन्धी यो हाम्रो चाहिँ तपाईँको सर्वे सम्बन्धी काम सकेपछि नै 205 जना स्टार्ट गरेको हो। अहिलेलाई चाहिँ अब हाम्रो डन्डीको र वालका काम अहिले खुलिएको भए भएर चाहिँ हामीसँग अहिले 237देखि 240-45 जना, दुई चारजना छुट्टी बस्ने हिसाबले चलिरहेको छ। अहिले चाहिँ नर्मल्ली 230 जना चाहिँ हाम्रो चाहिँ नाइट सिफ्ट र अहिले गरेर काम चलिरहेको छ।
अहिले सिफ्ट चाहिँ कति चलिरहेको छ काम चाहिँ?
सिफ्टका हिसाबले 3 सिफ्टमा काम भने पनि हामीले 24 घन्टा काम चलाएको छौँ। त्यो चाहिँ अब तपाईँको 3 सिफ्ट गर्दा 8-8 घन्टा बाँड्दाखेरि के हुन्छ भने अब यो विदेशमा जस्तो ठ्याक्कै तपाईँको आवरली हुँदैन, यहाँ कोही खाना बोकेर आउने मान्छे पनि छैनन्। भनेपछि क्याम्पमा खाना बनाउने खाने समयसहित गर्दाखेरि हामीले चाहिँ एक सिफ्टलाई 12 घन्टा राखेर 2 सिफ्ट चलाएको छौँ 24 घन्टा। तर त्योबाट हामीलाई प्रोडक्सन आउने भनेको चाहिँ 20 घन्टा मात्रै हो। किन भन्दाखेरि तपाईँले खाजा बिहानको चिया नास्ता गर्नु पर्यो, खाना खानु पर्यो, खाजा खानु पर्यो, फेरि बेलुका खाना खानु पर्यो भनेपछि यी समय त ती कामदारलाई दिनु पर्यो, ती पनि मेसिन त होइनन्, मान्छे हुन् भएर यी समय लस गर्दाखेरि नर्मल्ली 24 घन्टे काम सञ्चालन गर्दाखेरि पनि त्यसको उत्पादन क्षमता चाहिँ हामीसँग 20 घन्टा मात्रै प्राप्त हुन्छ।
20 घन्टा। मान्छे हो। हजुर, जस्तो नेपालमा चाहिँ क्रिकेटको यो जुन पछिल्लो समय माग चासो सबैको वात्तै बढेको छ, यो सँगसँगै अब यसरी द्रुत गतिमा जुन यहाँ काम गर्ने अवसर भनौँ अथवा चुनौती भनौँ तपाईँको कम्पनीले प्राप्त गरेको छ र नेपालमा यसरी छोटो समयमा सम्पन्न भएका योजनाहरू एकदमै न्यून अवस्थामा छन्, कतै नगण्य अवस्थामा भन्दा फरक नपर्ला, कतै अब हामीले थाहा नपाएको पनि हुनसक्छ र यस्तै कारणले ठेकेदारहरू पनि विभिन्न बेला विवादमा पर्ने, राम्रै काम गरे पनि सरकारले भुक्तानी रोकिदिने, भुक्तानी नहुने र ठेकेदारहरू पनि कालो सूचीमा पर्ने धेरै कुराहरू देख्न आइएको छ। तर जुन यो ट्यु ग्राउन्डमा काम चलिरहेको छ यहाँ चाहिँ एकदमै राम्रो गर्यो है, यो चाहिँ एकदमै राम्रो कम्पनी रहेछ भनेर पनि बाहिर चर्चा परिचर्चा सुरु भएको छ। यसलाई चाहिँ चुनौती, अवसर अथवा कसरी लिनु भएको छ?
यस्तो हो, यो एउटा तपाईँको ऐतिहासिक काम, नेपालमा चाहिँ पहिलो पटक यस्तो काम गर्न पाउनु यो एउटा अवसर हो भने यो अवसर प्राप्त गर्नुभन्दा अगाडि चुनौती मोलेरै ठेक्का हालेको हो। चुनौती चाहिँ अवसरभन्दा बढी छ। अवसरको खुसी सँगसँगै चुनौतीको चाहिँ तपाईँको च्यालेन्जिङ गर्ने फेसहरू चाहिँ त्योभन्दा बढी छन्। किन बढी छन् भन्दा तपाईँको जब कन्ट्र्याक्ट एग्रिमेन्ट भयो, कन्ट्र्याक्ट एग्रिमेन्टको टाइम पछाडिदेखि नै डन्डीका फ्याक्ट्रीहरूले विभिन्न टाइममा यसका चाहिँ निर्माण सामग्रीका भाउ बढाउन थाले। अनि तपाईँको यहाँ जुन प्रकारको सिमेन्टी प्रयोग भएको छ, 53 ग्रेडको सिमेन्टी, नेपालका फ्याक्ट्रीहरूमा ती सिमेन्टी विकली 2 डेज मात्र प्रोडक्सन हुन्छ, सधैँ त्यो हरेक हप्ता त्यो हरेक दिन चाहिँ त्यो सिमेन्टी प्रोडक्सन हुँदैन भने ती सामानहरू गुणस्तर परीक्षण गरेर यो ठाउँसम्म ल्याउन आदि इत्यादि गर्नको लागि र अहिलेको अवस्थामा तपाईँको यति कामदार जुटाएर यो कामदार जुटाउने समय पनि अलिकति गाह्रो कठिन छ, किनकि यो हिउँदको बेला हो, सबै ठाउँका कन्ट्र्याक्टहरूमा एकै लट काम चल्ने समय हो यो। भनेपछि नेपालकै परिप्रेक्ष्यमा सबै कामदार चाहिँ तुरुन्तै, किनकि लामो समय चलेको काममा चाहिँ तपाईँ कामदार
बजेट खर्च हुने नै यही बेला हो देशभरिको भनौँ न।
हो, लामो समयसँग चलेको काममा चाहिँ कनेक्सन भइरहेको कामदार झरापझुरुप आउने भए तपाईँको अहिले यो चाहिँ ठ्याक्क लाएर चाहिँ यति दिनको लागि भन्दाखेरि एउटा प्राविधिकलाई आऊ त मेरो 2 महिना काम गर्न आउनुहोस् त भन्दाखेरि हो सर 2 महिनाको लागि क्वेसन आइहाल्छ क्या, यो प्रोजेक्ट छैन।
ओहो,
त्यो भए भएर चुनौती धेरै छन्। एउटा वर्कर सम्बन्धी लाग्ने चुनौतीहरू खोज्नको लागि प्राविधिकका चुनौती, ती चुनौती त हामीले पार गऱ्यौँ। अहिले हामीलाई सफिसियन्ट वर्करहरू स्किल अनस्किल र प्राविधिकहरू ती छन्, तर चुनौती चाहिँ ठुलै चुनौती छ।
हजुर, कुनै पनि काम गर्नको लागि एउटा आर्थिक पाटो जोडिन्छ। यदि आर्थिक पाटो चाहिँ टाइममा सबै कुरा म्यानेज भएन भने काम सञ्चालन हुन सक्दैन। यो काम तपाईँले यसरी द्रुत गतिमा गरिरहँदा नेपाल सरकारबाट अथवा पाउनुपर्ने भुक्तानीहरू के छ, समयमा पाइराख्नु भएको छ, के भइरहेछ?
भुक्तानीको विषयमा तपाईँको हामीले रनिङ बिल हालेअनुसार पाइ त रहेका छौँ, तर त्यसमा चाहिँ जस्तै जुन प्रविधिका यो कामको चाहिँ स्पिडले गर्नुपर्ने र यो समय छोटो समयमा गर्नुपर्ने काम भनेको बिलिङको हाम्रा हिसाबले हामीले पेस गरेका बिल चाहिँ विदिन 24 आवरमै चाहिँ पेमेन्ट हुनुपर्ने हो, त्योमा चाहिँ अलिकति डेजहरू लागिरहेछ। अब त्यो हिसाबले फेरि भुक्तानी नै भएको छैन, नेपाल सरकारले पैसै दिएन भन्न खोजे होइन, प्रक्रिया थोरै लेट चाहिँ छ।
सम्बन्धित निकायको समन्वयदेखि लिएर हरेक कुराहरू, अब तपाईँ निर्माण व्यवसायी भएपछि पनि यो एउटा क्रिकेट ग्राउन्डको लागि संरचनाहरू बन्दै हो, योसँग धेरै कुरा सरकार जोडिएको छ, क्यान जोडिएको छ, यसका विशेषज्ञहरू जोडिएका छन्। कस्तो भइरहेछ बिचमा समन्वय, के भन्छन्, कस्तो पाउनु भएको छ प्रतिक्रिया?
समन्वय भइरहेछ। तपाईँका काम गर्दै जाँदाखेरि हिजो एउटा डिपिआर गरेका चिज चाहिँ 100% सही छ भन्न सकिँदैन। त्यो डिपिआर पनि एउटा हिजो आकलन हो, त्यसका क्वान्टिटीहरू यहाँ लाग्ने विभिन्न आइटमका जस्तै कङ्क्रिटका, पिसिसीका, तपाईँको वालका, डन्डीका यी क्वान्टिटीहरू पनि त्यो बेलामा चाहिँ तपाईँको आकलन गरिछ र एज पर साइट कन्डिसनमा भेरिएसन सम्बन्धी कुराहरू प्लसमा अथवा माइनसमा अभियसली त्यो हरेक साइटमा हुन्छ नै। अब त्यो हुने चिजमा पनि र अनि अलिकति चाहिँ तपाईँको काम गर्दै जाँदाखेरि एज पर साइट कन्डिसन केही ड्रोइङहरूमा एक्सचेन्जहरू गर्नुपर्ने हुन्छ, केही समस्याहरू आएका हुन्छन्, त्यो चाहिँ छुटेका चिजहरू सुधार्नुपर्ने हुन्छ। ती चिजहरूमा समन्वय त उहाँहरूसँग राम्रो भइरहेछ, तर ती चिजहरू समन्वय हुँदाहुँदै पनि हिजोका पाटो पनि ऱ्यापिडली गर्नुभयो उहाँहरूले, 300 दिनको भनेर योजना भनेर निकाल्नुभयो। आज पनि ऱ्यापिडली गर्दाखेरि ती चिजहरू सुधार गर्दै जाँदाखेरि केही समयहरू चाहिँ त्यहाँ वेस्टेज भइरहेका छन्।
केही करेक्सन गर्नुपर्ने गएर ल्यागिङ कता न
हो, त्यहाँ चाहिँ केही समयहरू चाहिँ हाम्रो खेर गइरहेका अवस्था चाहिँ छन्।
हजुर, अब यो भिडियोहरू हेर्दाखेरि चाहिँ कतिपयले त्यो कमेन्टहरू गरिराख्नु भएको हुन्छ कि देशभरि नै विकास यसरी नै तीव्र गतिमा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। नेपाल सरकारले किन गर्दैन यसरी नै 60 दिनमै यो बाटो बनाउनु पर्ने, स्टेडियम बनाउनु पर्ने यावत कुराहरू? तपाईँ एउटा निर्माण व्यवसायी हुनुहुन्छ, सरकारसँग आबद्ध रहेर विभिन्न ठेक्काहरू गरिराख्नुहुन्छ, किन बन्दैनन् यस्ता ठेक्काहरू? यसरी चाहिँ द्रुत गतिमा काम किन हुँदैन भनिदिनुहोस् त।
यसो छ, यसमा चाहिँ तपाईँको दुईटा कुरा मुख्य महत्त्वपूर्ण कुरा के छ भने, एउटा तपाईँको निर्माण गर्नको लागि सेलेक्सन हुनुभएका निर्माण व्यवसायीहरू जो आफै कमजोर हुनुहुन्छ, एउटा त्यो पाटो पनि छ। किनकि हामीसँग भएका म लगायत सबै निर्माण व्यवसायीहरू चाहिँ सक्षमै छौँ भन्ने छैन। र अर्को पाटो भनेको हाम्रो देशको चाहिँ तपाईँको जुन आर्थिक नीति छ, हाम्रो अर्थतन्त्र जुन प्रवृत्तिले अहिले अगाडि बढिरहेको छ कि तपाईँको उहाँहरूले काम लगाइसकेपछि भुक्तानी दिन नसक्नु भएको अवस्था र विभिन्न समयमा निर्माण व्यवसायीहरूले आएर आन्दोलन गरिरहेका अवस्थाहरू तपाईँले देख्नु नै भएको छ। र भर्खरै चैतको मसान्त गुज्रँदै गर्दा पनि राष्ट्र ब्याङ्कले चाहिँ निर्माण व्यवसायसँग सम्बन्धित चाहिँ निर्माण व्यवसाय व्यक्तिहरूले लोन लिएका छन्, निर्माण कम्पनीहरूले लोन लिएका छन् भने उहाँहरूलाई चाहिँ 10% ब्याज लिएर चाहिँ त्यहाँ उहाँहरूको चाहिँ रिस्ट्रक्चर गरिदिनु भनेर एउटा चाहिँ तपाईँको चाहिँ परिपत्र जारी गर्यो ब्याङ्कलाई अस्ति तपाईँको मसान्तको 2 दिन अगाडि। त्यो किन गर्यो भन्दाखेरि उहाँलाई थाहा छ कि मैले निर्माण व्यवसायको पेमेन्ट दिन सकेका छैन, त्यो कारणले उहाँले पैसा तिर्न सक्नु भएन भनेपछि हाम्रो आर्थिक अवस्थामा कमजोरी छ नेपाल सरकारको। र कैयौँ ठेक्काहरू मैले गरेका पनि केही ठेक्काहरू रोकिएका छन्, 15 बेडका हस्पिटलहरू किन रोकिएका छन् भन्दा हिजो तपाईँको चाहिँ स्रोत सुनिश्चित नभइकन गत वर्ष ठेक्का लागेका थिए, ठेक्का लाग्यो, हामीले ठेक्का लियौँ, काम गरियो, भुक्तानी छैन, भुक्तानी नभइसकेपछि ती कामहरू रोकिन्छन् भनेपछि यसमा द्विपक्षीय कमजोरी छ।
ठेक्का लाग्यो, भुक्तानी गर्ने बेला त स्रोत छैन, छैन। यसमा मार्का चाहिँ कतिको पर्छ? त्यो मैले अस्ति समाचार पढिरहेको थिएँ, एकजना ठेकेदारले काठमाडौँमा भएका 6वटा घर घरेडी बेचिसक्यो, अझै पनि कति लिलाम हुने क्रममा छन् भनेर तपाईँले सम्भवतः बुझ्नु पनि भयो होला होइन। जसरी तपाईँले पनि भन्नुभयो आफ्नै हकमा पनि कतिपय 15 बेडका हस्पिटलहरू बनाइरहेको छु, तर त्यसको स्रोत सुनिश्चित नभएको कारणले अर्थ मन्त्रालयबाट सम्बन्धित ठाउँबाट भुक्तानी पाएको छैन। मार्का कस्तो पर्छ, के हुन्छ अलिकति तपाईँहरूको पनि सुनौँ न।
यस्तो मर्का त अभियसली पर्छ, एउटा कहाँ पर्छ, हामीले पनि तपाईँको सम्पूर्ण लगानी गर्ने, जस्तै मसँगै अहिले कन्स्ट्रक्सनको कुरा गर्ने भए 200 अरबभन्दा माथिको काम मसँग अलरेडी छ, अरू प्रोजेक्ट चलिरहेछन् भनेपछि 200 अरब पैसा लगानी गर्ने मसँग पनि क्षमता छैन। नेपाल सरकारले रनिङ बिल दिँदै जान्छ, त्यो उठाउँदै पेमेन्ट गर्दै अगाडि बढ्ने हो भने तपाईँको रनिङ बिल रोकिसकेपछिका अवस्थामा त कि ब्याङ्कसँग लोन लिनु पऱ्यो कि व्यक्तिसँग। ब्याङ्कसँग लिँदा पनि क्वार्टरली ब्याज हाल्नै पऱ्यो, ब्याङ्कको तनाव छँदैछ, पत्रिकामा नाम निकाल्ने आदि इत्यादि लिलामी गर्ने अर्को आफ्नो प्रक्रिया छँदैछ। व्यक्तिसँग लिँदा झन् ब्याज महँगो हुन्छ, त्यो तिर्दै जाँदाखेरि त्यहाँ आउने चाहिँ 5-7% 10% मुनाफा राखेर बिडिङ गरेको कन्ट्र्याक्टमा चाहिँ तपाईँको चाहिँ अर्को 24% ब्याज तिर्न परेपछि त अब स्वतः कन्ट्र्याक्ट घाटामा जाने भयो भनेपछि मार्काको त कुरै गर्नु पऱ्यो नि, त्यो त अथाह मार्का छ।
अथामर्का छ है। अब अन्तिमतिर पनि छौँ, अन्तिमतिर भनिदिनुहोस् अब हाम्रो आज कति दिन भयो ठ्याक्कै यो परियोजना सुरु भएको?
हामीले 66 दिनको लागि गरेको एग्रिमेन्ट आजको दिनबाट हामीसँग 22 दिन बाँकी छ।
अब 22 दिनमा चाहिँ के कति सम्पन्न होला? यो पानी सानी नपरेको खण्डमा अथवा मौसमले साथ दिएको खण्डमा के होला, अथवा पछाडि धकेलियो भने कति दिन जति चाहिँ धकेलिदिन सक्छ, के छ?
यस्तो छ, 22 दिनको अन्दरमा हामीले चाहिँ यसको प्याराफिटै स्याक्कै कास्टिङ गर्ने कामहरू सक्छौँ, अझै पनि सक्छौँ, यसमा कुनै डाउट छैन। हामीले प्याराफिट कास्टिङ गरिसकेपछि यसमा चाहिँ दुईवटा कुरा हुन्छ। प्याराफिट कास्टिङ गरिसकेपछि तपाईँको यसमा चाहिँ कुर्सी राख्नुभन्दा पहिला त्यहाँ प्याराफिट कास्टिङसँगै भिडिएफको काम हुन्छ, त्यो भनेको चाहिँ मेसिनले त्यहाँ चाहिँ फ्लोर हार्नरहरू हालेर चिल्लो बनाउने काम हुन्छ, ती काम र प्याराफिट कास्टिङ गरेर त्यो काम भइसकेपछि अब हामीले ड्रिलिङ गरेर कुर्सी कति समयमा राख्न पाइन्छ र त्यो कुर्सी नेपाल ल्याउने जुन चाहिँ नेपालमै फेब्रिकेसन नहुने भएको कारणले नेपाल बाहिरबाट नेपालमा चाहिँ त्यो भेरिफाई गरेर लिएर आउनलाई जुन सिपिङ टाइम लाग्छ ती टाइमहरूले अलिकति हामीलाई पछाडि धकल्छ। तर यहीँ बन्ने प्याराफिट कास्टिङको कामहरू तपाईँको चाहिँ कुर्सी राख्ने ठाउँहरू बनाउने कामहरूमा हामी अझै पनि सक्न सक्छौँ, हामी त्यसमा कुनै डाउट छैन भने त्यो कुर्सी ल्याएर राख्ने काम अब चाहिँ हामीले चाहिँ जति चाँडै त्यो गरेर चाहिँ ड्रिलिङ गरेर कुर्सी राख्न सक्थ्यौँ, त्यो कुर्सी राख्ने समयहरू। र अर्को चाहिँ मैले पटक पटक भनिरहेको छु, वैशाख 24 गतेसम्म मैले ढलान सकेँ भने त्यो फर्मा तपाईँको ढलान मुनि लगाएको फर्मा 21 दिन कुरेर खोल्नुपर्छ।
त्यो पनि
अब मैले वैशाख 24 गते लास्ट ढलान गरेँ, अब 21 दिनपछि फर्मा खोल्नुपर्छ, मैले काम सकेँ कि सकिनँ त, क्वेसन यहाँ आउँछ।
त्यो पनि
भनेपछि मैले 24 गते ढलान सकेपछि अभियसली 21 दिन त म कुर्नै पर्छ, त्यो किन मेरो सामान खोलेर लिएर जानु छ।
खैर यो प्राविधिक कुरा भयो। यो दर्शकहरूले छुट्याउनुहुन्छ, इन्जिनियरहरूले छुट्याउनुहुन्छ, सरकारले अथवा तपाईँहरूले छुट्याउनु होला। जस्तो अब यो त्रिवी क्रिकेट मैदानमा स्टेडियम बन्दैछ, एउटा ऐतिहासिक भनेर सबैले भनिरहेका छन्, हो पनि होइन? यसमा अरू ठाउँको जस्तै छ कि केही विशेष फरक पनि गरिँदैछ, केही छ यस्तो?
यस्तो हो, कामको कुरामा त विशेष फरक केही पनि छैन, मात्रै एउटा प्र्याक्टिस छ। 24 आवरै नेपालमा प्राय ठाउँहरूमा काम हुँदैन थियो, यहाँ हामीले 24 आवर काम गरेका छौँ भने हामी पनि, म पनि लगभग लगभग 16 वर्षदेखि कन्स्ट्रक्सन फिल्डमा छु। कन्स्ट्रक्सन फिल्डमै आउँदाखेरि आजसम्म नखटेका समय चाहिँ यो साइटलाई चाहिँ दिइरहेको छु।
आफै पनि यही कुर्सीमा बस्नुहुन्छ, हेरिराख्नुहुन्छ कहाँ के भइरहेछ भनेर ओके टोके निकालेर डाइरेक्सन दिइहाल्नुहुन्छ।
त्यो परिहाल्यो तपाईँको, त्यो गरिरहेको छु भने आजसम्म नगरेको भनेको एउटा 24 आवरै काम भइरहेको छ भने अर्को चाहिँ तपाईँको चाहिँ यति धेरै मेन पावर लागेर र यति छोटो समयमा गर्नलाई आफ्नै समय पनि 24 घन्टामा झन्डै 16 घन्टा खर्चेर 2-4 घन्टाको सुत्ने समय राखेर बसे परिरहेको छ।
सुत्न पनि यतै सुत्नुहुन्छ कि जस्तो लागिरहेको छ, ओढ्ने ओछ्याउने छेउमा देखिरहेको छु मैले।
होइन, साथीहरू सुत्नुहुन्छ र पालो परे अनुसार हामी पनि नाइट ड्युटीमा पालोमा हुन्छौँ, हामी व्यवस्थापन पक्षबाट पनि पालोमा हुन्छौँ, पालो पालो सुत्छौँ नै यहाँ।
जस्तो अब यो सम्पन्न भइसकेपछि तपाईँहरूले चाहिँ निर्माण मात्रै सम्पन्न गर्ने अथवा चाहिँ दर्शकहरू आएर यहाँ बसेर खेल हेर्न लायकको चाहिँ तपाईँले नै बनाउने, यो पनि एउटा कौतूहलताको विषय छ, जानकारी नभए।
यस्तो छ, तपाईँको प्याराफिटको कुर्ची राख्ने ठाउँ बनाएर कुर्ची नै राखिसकेपछि त दर्शकहरू आएर खेल हेर्ने ठाउँ अवश्य बनि नै हाल्यो।
ए ओके ओके।
हामीले ठ्याक्कै दर्शकहरू आएर कुर्सीमा बस्न मिल्ने गरी कुर्ची नै राखेर छोड्ने हो।
ए यो फ्लड लाइटहरू पनि सँगसँगै भइसक्छ कि अथवा के हुन्छ?
फ्लड लाइटको र हाम्रो सँगै सक्नुपर्ने कन्ट्र्याक्ट हो, उहाँहरू छुट्टै त्यो फरक कन्ट्र्याक्ट, फ्लड लाइटको काम चाहिँ फरक कन्ट्र्याक्टर साथीहरूले गरिरहनु भएको छ भने प्याराफिट हामी फरक टिमले गरिरहेका छौँ।
ओ त्यो फरक कन्ट्र्याक्ट हो फेरि? ए ए
फ्लड लाइटको र हाम्रो सकिनुपर्ने समय चाहिँ एउटै हो, उहाँहरूको पनि विदेशबाटै ल्याउनु पर्ने सामान हो, त्यो सामानले गर्दा सिपिङ टाइमले गर्दा नै उहाँहरू पनि केही पछाडि त पक्कै जानुहुन्छ।
यो भिडियो देश तथा विदेशबाट धेरैले हेरिराख्नु भएको छ। एउटा यो तपाईँको कम्पनीको नामसहित तपाईँको परिचयसहित के भन्न चाहनुहुन्छ अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो हजुरले अन्तिममा।
यस्तो छ, म यो प्याराफिट निर्माण सम्बन्धीको ठेक्का प्राप्त गर्न सफल कम्पनी बिक्कोई किराँतेश्वर बिजी जोइन्ट भेन्चरका यो प्रोजेक्टको प्रोजेक्ट डाइरेक्टर भरत गिरी। अब देश विदेशमा बस्ने अथवा मेरा भिडियो हेरिरहने साथीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले मैले एक दुईवटा भिडियोमा कमेन्ट गरेको देखेको छु। एउटा चाहिँ यति रफ्तारमा काम हुन्छ अन्त किन हुँदैन, मैले अघि भनिसकेँ अन्त नहुनुमा विभिन्न परिस्थितिसँग जोडिएका छन्। एउटा चाहिँ हाम्रो स्थानीय तहहरूमा धेरै कन्ट्र्याक्टहरू फालिरहेका छ अहिले नेपाल सरकारले, स्थानीय तहमा त्यति दक्ष प्राविधिकहरू छैनन्, ती चिजहरूका पनि समस्या छन्। नेपाल सरकारले दिने बजेटसँग समस्या छन् र सबै सेलेक्सन भएर जाने निर्माण व्यवसायीहरूसँग सम्बन्ध छ। त्यही भएर टियुको क्रिकेट गरान यति ऱ्यापिडली चाहिँ 2 महिना 66 दिनमा सकियो भन्दैमा सबै ठेक्का सकिनुपर्छ भन्ने छैन। त्यो सकिनको लागि धेरै प्रयासहरू गर्न बाँकी छ, देशमा धेरै सुधार हुन बाँकी छ।
पक्कै पनि तपाईँको धेरै काम छुटिसक्यो होला, धेरैलाई अर्डर दिन त्यहाँ मिस भइसक्यो होला। हामीले महत्त्वपूर्ण समय लियौँ, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद। Thank you.
Thank you.